Welcome to class dear student. आजको टपिक रहेको छ quadratic equation. Okay, quadratic equation basically ax square plus bx plus c equals to 0 फर्ममा दियो भने, take for example x square minus 3x plus 2 equals to 0। Okay, यस्तो फर्ममा चाहिँ दियो भने क्वाड्रेटिक इक्वेसन भनेर भनिन्छ। यो क्वाड्रेटिक इक्वेसनमा मेन भनेको हाम्रो चाहिँ यो भेराइबल x को भ्यालु फाइन्ड आउट गर्ने र यही x को भ्यालु कति राख्दाखेरि चाहिँ यो इक्वेसन सेटिस्फाइड हुन्छ भन्नु नै यसको के हुन्छन्, यिनका रुटहरू हुन्छ भनेर भन्न सकिन्छ। ओके, जस्तै हाम्रो यो क्वाड्रेटिक इक्वेसन सल्भ गर्ने भनेको दुईटा मेथड छ। फर्स्टमा फ्याक्टराइजेसन मेथडबाट नि हामीले चाहिँ सल्भ गर्न सकिन्छ मिड टर्म ब्रेक गरेर भनेर। र त्यस्तै गरेर हाम्रो चाहिँ सेकेन्ड मेथड भनेको डाइरेक्ट फर्मुला मेथडबाट पनि हामीले चाहिँ एक्स अननोन भेराइबलको भ्यालु फाइन्ड आउट गर्न सकिन्छ। ओके, सो अब एउटा चाहिँ हामीले इक्वेसन लियौँ एक्स स्क्वायर, let's यो फ्याक्टराइजेसन मेथडदेखि यो अननोन भेरिएबल एक्सको भ्यालु फाइन्ड आउट गर्दा जस्तै x square minus 5x plus 6 equals to 0 छ, राइट? र यसरी गर्दा तपाईँको चाहिँ हेर्नुहोस् त x square minus 3x minus 2x plus 6 equals to 0 mid term break गर्ने प्रक्रियाको थ्रु एक्स कमन है, x minus 3 minus 2 common, x minus 3 equals to 0, x minus 3 x minus 2 equals to 0। So x को भ्यालु चाहिँ इक्वल्स टु 0 कि त 3 हुन्छ अथवा x को भ्यालु चाहिँ कि त के हुन्छ, 2 हुन्छ। ओके, यसरी हामीले चाहिँ सल्भ गऱ्यौँ भने यो क्वाड्रेटिक इक्वेसन भनेको फ्याक्टराइजेसन मेथडबाट सल्भ गरेको भनेर भनिन्छ। तर कुनै कुनै यस्ता इक्वेसनहरू हुन्छन् जो चाहिँ फ्याक्टराइजेसन मेथडबाट हामीले चाहिँ सल्भ गर्न सकिँदैन। सो डाइरेक्ट हामी चाहिँ फर्मुला मेथडबाट सल्भ गर्नुपर्ने हुन्छ। जस्तै x square minus 2x minus 1 equals to 0, right? एउटा इक्वेसन दिएको छ, यसलाई हामी चाहिँ फ्याक्टराइजेसन मेथडबाट सल्भ गर्दाखेरि हेर्नुहोस् त कति आउँछ, माइनस एक्स स्क्वायर आउँछ। त्यो गर्दा हामी चाहिँ फ्याक्टराइजेसन मेथडबाट सल्भ गर्न सकिँदैन। So with the help of the formula, अब यो फर्मुला के हो त भनेर जान्नको लागि एउटा बेसिक टर्म्स के जान्नु पर्यो भन्दाखेरि यो त भयो क्वाड्रेटिक इक्वेसन। अब क्वाड्रेटिक फर्मुला के हुन्छ त? क्वाड्रेटिक फर्मुला भनेको x equals to minus b plus minus under root b square minus 4ac by 2a। Okay, यो भनेको क्वाड्रेटिक फर्मुला भनेर भनेको छ। अब यसमा दुईटा प्लस माइनस छ भनेपछि x को कुनै पनि ax square plus bx plus c equals to 0 भने क्वाड्रेटिक फर्मुला हो, क्वाड्रेटिक इक्वेसन हो भने यो इक्वेसनलाई सेटिस्फाइड गर्ने भ्यालु भनेकै के हुन्छन्, त्यसको रुट्सहरू हुन्छन्। भन्नाले रुट्सहरू यसका दुईटा छन्, एउटा टेकिङ पोजिटिभ गर्दाखेरि चाहिँ हाम्रो x अथवा रुट्सको value minus b plus under root b square minus 4ac by 2a। Likewise taking negative, यदि नेगेटिभ भ्यालु लियौँ भने x equals to minus b minus under root b square minus 4ac by 2a। Okay, यो भनेको हाम्रो चाहिँ क्वाड्रेटिक इक्वेसन हो। क्वाड्रेटिक इक्वेसनको क्वाड्रेटिक फर्मुला भनेको के रहेछ, x equals to minus b plus minus under root b square minus 4ac by 2a। यसमा चाहिँ रुट्स हो, रुट्सको दुईटा भ्यालु हुन्छ, that is taking positive taking negative, यसरी भ्यालु आउन सक्छ। So by the help of the formula यदि अननोन भेराइबल एक्सको भ्यालु हामीलाई चाहिँ आइडेन्टिफाई गर्नु छ भने, ओके, इन केस कुन केस रहेछ भन्दाखेरि फ्याक्टराइजेसन गर्न नमिलेको केसमा, सो यसको चाहिँ के हुन्छ भन्दा ax square plus bx plus c equals to 0 भनेको क्वाड्रेटिक इक्वेसन हुन्छ। अब हामी चाहिँ यो दुईटा इक्वेसनलाई कम्पेयर गर्छौँ। कम्पेयरिङ Above equation with quadratic equation compare गर्दा हेर्नुहोस् त, एक्स स्क्वायरको कोएफिसिएन्ट के छ? ए छ। अनि यहाँ एक्स स्क्वायरको कोएफिसिएन्ट के छ? 1 छ। सो ए को भ्यालु चाहिँ कति हुने भयो? 1 हुने भयो। त्यसै गरेर एक्स इक्वल्स टु के छ त भन्दा बी छ र एक्सको कोएफिसिएन्ट बी छ र एक्सको कोएफिसिएन्ट -2 छ, बी को भ्यालु -2 हुने भयो। लाइकवाइज सी को भ्यालु चाहिँ के छ? -1। हेर्नुहोस् है, सी को भ्यालु -1 छ। अब हामी चाहिँ के गर्नु पर्यो भन्दाखेरि यदि यो equation x square minus 2x minus 1 equals to 0 एउटा इक्वेसन छ, यसका रुट्सहरू फाइन्ड आउट गर्नु भनेको मतलब एक्सको भ्यालु फाइन्ड आउट गर्नु पर्यो भने अब हामीसँग के छ? डाइरेक्ट फर्मुला छ, x equals to minus b plus minus under root b square minus 4ac by 2a, right? Okay, so अब हामी चाहिँ के गर्छौँ, यो एबिसी यसरी हामी चाहिँ क्वाड्रेटिक इक्वेसनसँग कम्पेयर गरेर एबिसीको भ्यालु फाइन्ड आउट गरेको यो हाम्रो चाहिँ क्वाड्रेटिक फर्मुलामा हामीले सब्स्टिट्युट गर्न मिल्छ। X equals to minus b means minus minus 2 plus minus under root b square minus 2 को whole square minus 4, a is 1 and c is minus 1. Likewise 2 into a is 1, right? So x equals to 2 plus minus under root 4 minus plus 4 divide by 2, right? कसरी भयो त भन्दा minus 2 square will be plus 4 and minus 4 into minus 1 will be plus 4 divide by 2 into 1 is 2. Okay, अब हामीसँग रुट्स कुनै पनि क्वाड्रेटिक इक्वेसनको रुट्सहरूको भ्यालु अथवा दुईटा रुट्स हुन्छ र दुईटा रुट्स भनेको हाम्रो चाहिँ क्वाड्रेटिक फर्मुला अनुसारको एकचोटि चाहिँ टेकिङ पोजिटिभ लिँदा हामी चाहिँ के हुन्छ त हेर्नुहोस् है, पोजिटिभ लिँदा x equals to 2 plus under root 8 by 2. So अब टेकिङ नेगेटिभ भ्यालु लिँदा है, यो नेगेटिभ छ नि, नेगेटिभ भ्यालु लिँदा x equals to 2 minus under root 8 by 2. So x को भ्यालु चाहिँ plus 2 plus minus under root b square minus okay sorry 4 minus 4 plus यति गर्दा 8, यसरी नै चाहिँ हाम्रो भ्यालु आउने गरेको छ x को, राइट? यसरी चाहिँ जेनरली फर्मुलाको थ्रु पनि हामीले रुट्सको भ्यालु फाइन्ड आउट गर्न सकिन्छ। Okay dear student, quadratic equation भनेको के हो, क्वाड्रेटिक फर्मुला के हुन्छ भनेर हामीले चाहिँ अलरेडी स्टडी गरिसकेका छौँ। Now natures of roots भनेको के हो त है, is the roots of quadratic equation ax square plus bx plus c equals to 0 is given by, हाम्रो चाहिँ यदि ax square plus bx plus c equals to 0 भन्ने छ र यसको रुट्स चाहिँ केले दिन्छ भन्दा x equals to minus b plus minus under root b square minus 4ac by 2a। So roots चाहिँ हाम्रो चाहिँ जेनरली क्वाड्रेटिक फर्मुलाले फाइन्ड आउट गर्न सकिन्छ र यसको रुट्सका नेचर कस्तो हुन्छ भनेर फाइन्ड आउट गर्नको लागि चाहिँ b square minus 4ac यो रिलेसनले हामीले चाहिँ नेचर्स अफ रुट्स चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ है। अब टर्म्स एन्ड कन्डिसन कस्तो छ त भन्दा यदि b square minus 4ac को भ्यालु ग्रेटर देन 0 आयो है, यदि b square minus 4ac को value is greater than 0 आयो भने हामीले नेचर्स अफ रुट्स, रुट्सहरू कस्तो हुन्छ भन्दाखेरि रियल हुन्छ, रियल एन्ड डिस्टिङ्क्ट भनेको छ। जस्तै हामीले चाहिँ भ्यालु भनेको त यहाँ दुईवटा छ नि त है, एउटा x equals to positive लिँदा minus b plus under root b square minus 4ac by 2a र त्यस्तै गरेर पोजिटिभ नेगेटिभ लिँदाखेरि x equals to minus b minus under root b square minus 4ac by 2a। यसरी रुट्सहरूको भ्यालु दुईवटा हुन्छ है। अब बाई the यहाँ हाम्रो चाहिँ b square minus 4ac is greater than 0 भयो भने त्यो रुट्सको भ्यालु चाहिँ रियल हुन्छ। रियल भन्नाले कस्तो हुन्छ? रियल नम्बर। रियल नम्बरमा के पर्छ?
भन्दा भन्दाखेरि नेचुरल नम्बर पनि पर्यो, होल नम्बर पनि पर्यो, त्यस्तै गरेर इन्टिजर्सहरू पर्यो, ऱ्यासनल नम्बर पर्यो, इरेसनल नम्बर पर्यो, सबै जति पनि यिनी नम्बरहरू छन् सबै रियल नम्बर पर्छन् है। र डिस्टिङ्क्ट भनेको छ। अब अल्फा मानौँ कि एक्सको भ्यालु यो दुइटै केसमा के छ, बराबर हुन्छ, यसको भ्यालु पनि सेम आउँछ, यसको भ्यालु पनि सेम आउँछ, दुइटैको भ्यालु के छ, इक्वल आउँछ भनेर भनेको छ यदि b square minus 4ac is greater than 0 भयो भने। त्यस्तै गरेर b square minus 4ac is equals to 0 भयो भने है, यहाँ चाहिँ ग्रेटर देन 0 आयो भने भन्ने केस थियो भने यदि b square minus 4ac is equals to 0 भयो भने त्यसको रुट्सको चाहिँ रियल भ्यालु आउँछ र दुइटै रुट्सहरूको भ्यालु पनि के हुन्छ, इक्वल हुन्छ भनेर भन्न सकिन्छ। त्यस्तै गरेर b square minus 4ac is smaller than 0 भयो भने यदि b square minus 4ac को भ्यालु 0 भन्दा सानो आयो भने रुट्सहरूको भ्यालु कति आउँछ, कम्प्लेक्स नम्बर आउँछ। कम्प्लेक्स नम्बर भनेको कस्तो थियो, combination of real number and imaginary number, जस्तै 3 प्लस 2i है, I means आयोटाको फर्ममा आउन सक्छ र यसको भ्यालु चाहिँ के छ, डिस्टिङ्क्ट आउँछ। डिस्टिङ्क्ट भनेको दुइटैको भ्यालु चाहिँ डिफ्रेन्ट आउँछ भनेर भन्न खोजेको छ। यो थियो नेचर्स अफ रुट्स, यो पनि हाम्रो चाहिँ इक्जाममा सोध्ने गरिरहेको छ। अब related to natures of roots हामी चाहिँ एउटा क्वेसन गर्न गइरहेका छौँ। Determine the natures of roots भनेको छ। यो क्वाड्रेटिक इक्वेसनका रुट्सहरूको नेचर कस्तो छ त भनेर डिटरमाइन गर भनेर सोध्छ। ओके, यसलाई सल्भ गर्नुभन्दा अगाडि हामी चाहिँ बेसिक के गर्नु पर्यो भन्दा हामी चाहिँ क्वाड्रेटिक इक्वेसन के छ त हामीसँग, Quadratic equation ax square plus bx plus c equals to 0। हामी चाहिँ दुईटा इक्वेसनलाई के गर्छौँ, कम्पेयर गर्छौँ। Now comparing we get, हेर्नु त एक्स स्क्वायरको कोएफिसिएन्ट के छ, ए छ, एक्स स्क्वायरको कोएफिसिएन्ट के छ, 5, सो ए को भ्यालु चाहिँ 5 हुन्छ। एक्सको कोएफिसिएन्ट के छ, बी छ, र त्यसै गरी एक्सको कोएफिसिएन्ट -4 छ, बी इक्वल्स टु -4 हुने भयो। त्यसै गरी सी को भ्यालु छ, c is 1, c equals to 1 value, right. So अब हेर्नुहोस् है, हामीसँग नेचर्स अफ रुट्सलाई आइडेन्टिफाई गर्नलाई with the help of b square minus 4ac, with the help of b square minus 4ac we can identify the natures of roots. त्यसै गरेर b को भ्यालु कति छ, -4 square minus 4 into a is 5 into 1 is c, c is 1, so 16 minus 20, so minus 4। के आएको छ, b square minus 4ac को भ्यालु चाहिँ -4 आइसक्यो र -4 is less than 0, less than 0। So हेर्नुहोस् त यहाँ के छ, यदि b square minus 4ac को भ्यालु लेस देन 0 आउँछ भने गिभन क्वाड्रेटिक इक्वेसनका रुट्सहरू के हुन्छ, कम्प्लेक्स नम्बर हुन्छ है, कम्प्लेक्स नम्बर हुन्छ र चाहिँ के छ, डिस्टिङ्क्ट हुन्छन् भनेर भनेको छ। ओके, सो हामीले चाहिँ यसलाई नेचर्स अफ रुट के लेख्न सकिन्छ त, the roots are complex number and distinct भनेर यति लेख्यो भने हाम्रो चाहिँ सोलुसन सकिन्छ। ओके, अब चाहिँ हामी दुईटा रुट्स बिचको कुनै पनि क्वाड्रेटिक इक्वेसनका रुट्सहरू दुईटा हुन्छ र दुईटा रुट्स बिचको सम्बन्ध कस्तो हुन्छ त, रिलेसन कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ डिस्कस गर्न गइरहेका छौँ। जसरी मानौँ कि एउटा क्वाड्रेटिक इक्वेसन छ ax square plus bx plus c equals to 0 र हामीले चाहिँ quadratic formula x equals to minus b plus minus under root b square minus 4ac by 2a को थ्रु चाहिँ हामीले रुट्सको भ्यालु फाइन्ड आउट गर्न सकिन्छ।
राइट? र त्यसै गरेर हामीले एउटा कम्पोनेन्टलाई alpha equals to minus b plus under root b square minus 4ac by 2a assume गरेका छौँ भने सेकेन्ड रुट्स भनेको बिटा, बिटाको value minus b minus under root b square minus 4ac by 2a भनेर एज्युम गरेका छौँ। यदि यस्तो हो भने हामीसँग अल्फा एन्ड बिटा दुईटा रुट्स छन्, quadratic equation ax square plus bx plus c equals to 0। So alpha plus beta कसरी निकाल्न सकिन्छ त भन्ने कुराहरू छ है। डाइरेक्ट मैले चाहिँ रिलेसन कसरी फाइन्ड आउट गर्न सकिन्छ त भन्दा दुईटा रुट्सलाई एड गर्ने हो भने है, मिन्स हामीले अल्फा प्लस बिटा भनेको यही यसको भ्यालुलाई एड गर्ने हो। जस्तै minus b plus under root b square minus 4ac by 2a plus minus b minus under root b square minus 4ac by 2a। At the end alpha plus beta equals to, होइन त, यो इक्वेसनलाई सल्भ गर्दा हामी चाहिँ फाइनल्ली गेट गर्ने भनेको माइनस बी बाई ए, यही नै हो। यदि दुईटा कुनै पनि ax square plus bx plus c equals to 0 भन्ने क्वाड्रेटिक इक्वेसन छ भने त्यसको रुट्स दुईटा रुट्सलाई एड गर्ने at the end minus b by 2 minus b by a भनेर हामी चाहिँ यसरी सम्बन्ध निकाल्न सकिन्छ, राइट? एन्ड सेकेन्ड केसमा यो चाहिँ फर्स्ट केस भयो relation between two roots of quadratic equation. And for second case छ product of two roots alpha into beta. Alpha into beta भनेको के छ त भन्दा के सम्बन्ध हुन्छ भन्ने कुरा। अल्फा इक्वल्स टु हाम्रो चाहिँ भ्यालु थाहा छ नि त हामीलाई चाहिँ, alpha equals to minus b plus under root b square minus 4ac by 2a into minus b minus under root b square minus 4ac by 2a। Okay, यदि दुईटा रुट्सहरूलाई मल्टिपल गर्यो भने के आउँछ त भन्दा फाइनल्ली अल्फा इन्टु बिटा के आउँछ सी बाई ए भनेर बच्छ। यही नै दुईटा रिलेसन छ अल्फा एन्ड बिटाको है। दुईटा रुट्स क्वाड्रेटिक इक्वेसनका दुईटा रुट्सहरूको सम्बन्ध भनेको एउटा चाहिँ एड गर्दा जोड्दाखेरि कति हुन्छ अल्फा प्लस बिटा भनेको चाहिँ finally minus b by a हुँदो रहेछ। र त्यसै गरेर अल्फा इन्टु बिटा गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ value alpha into beta equals to c by a हुन्छ भनेर जान्यौँ भने हामीलाई चाहिँ मोर देन इनफ हुन्छ। यति भइसकेपछि अब हामी चाहिँ नेक्स्ट के छ त भन्दाखेरि इक्वेसन अफ क्वाड्रेटिक इक्वेसन चाहिँ फाइन्ड आउट गर्नु छ हामीलाई। जब हामीलाई चाहिँ रुट्सहरू दिन्छ है, जब दुईटा रुट्स दिएको हुन्छ क्वाड्रेटिक इक्वेसन के हुन्छ त त्यसको भनेर चाहिँ हामीलाई फाइन्ड आउट गर भनेर भन्छ। ओके, अहिलेसम्म रुललाई कुनै पनि रुट्सहरू दिएका छन्, दुईटा रुट्स दिएको छ अरे, let's assume गरौँ कुनै पनि क्वालिटी, अब दुईटा रुट्स दिएको छ alpha and beta be the two roots. अब हामीलाई चाहिँ के भनेको छ, find the equation of given roots भनेर सोध्छ है। यदि हामीलाई चाहिँ अल्फा एन्ड बिटा दुईटा रुट्स दिएको छ, at that time we have to find the equation of the given roots. हो, इक्वेसन के हुन्छ भन्दा x square minus alpha plus beta x plus alpha into beta equals to 0। यसरी नै हामीले चाहिँ यदि दुईटा रुट्स दिएको छ भने त्यो रुट्सको इक्वेसन फाइन्ड आउट गर्ने तरिका भनेको x square minus alpha plus beta into x plus alpha into beta equals to 0 भनेर निकाल्न सकिन्छ। Find the equation of given roots. Okay, जसरी हामीलाई चाहिँ एउटा रुट्स के दिएको छ, 4 दिएको छ, अर्को रुट्स -5 दिएको छ। एट that time दुईटा रुट्स दिएको टाइममा इक्वेसन अफ रुट्स के हुन्छ भनेर फाइन्ड आउट गर्नु पर्यो। For that we need to find alpha plus beta, alpha र बिटा फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो अल्फा प्लस बिटा अब हामी चाहिँ के छ, let's Alpha equals to 4, 4, beta equals to minus 5. Okay, so alpha plus beta will be 4 minus 5 equals to minus 1, and the product of two roots alpha into beta, that is 4 into minus 5 equals to minus 20. So we know that equation of the given roots, that is x square minus alpha plus beta x plus alpha into beta equals to 0. है, हामीलाई के थाहा छ भन्दा यदि हामीलाई दुईटा रुट्स दिएको छ भने कुनै पनि इक्वेसन हामीले चाहिँ फाइन्ड आउट गर्न सकिन्छ त्यो रुट्सको भनेर भनेको छ। That is given by x square minus x alpha plus beta गरेर x square minus alpha plus बिटाको भ्यालु कति आएको छ? Minus 1, minus 1 x plus alpha into beta is minus 20 equals to 0. So x square plus x minus 20 equals to 0 will be the quadratic equation of given roots भनेर यसरी हामीले चाहिँ सल्भ गर्न। Irrational roots always occurs in pair, सधैँ केमा आउँछ? पेयर्समा आउँछ भनेर भन्न सकिन्छ। जस्तै एउटा मानौँ कि इरेसनलको फर्ममा छ a plus under root b भन्ने एउटा चाहिँ अल्फाको भ्यालु हो भने बिटा भनेको सेकेन्ड रुट्सको value a minus under root b हुन्छ भनेर भन्न खोजेको। यदि the complex roots always occurs in pair, यदि नम्बर चाहिँ कम्प्लेक्स नम्बरको फर्ममा दिएको छ, जस्तै 3 plus under root 3i अथवा मेबी 3 प्लस 3i दिएको छ भने अल्फाको भ्यालु बिटाको भ्यालु भनेको 3 minus under root 3i, okay, and likewise beta equals to 3 minus 3i। यसरी हामी नोट्स स्वरूप चाहिँ लेख्न सकिन्छ। कहिले कसो क्वेसन चाहिँ झुकाएर आउन सक्छ, झुकाउनु भन्दा नि अलिकति ट्रिकी क्वेसन आउन सक्छ। यदि हामीलाई चाहिँ एउटा रुट्स मात्रै भ्यालु दिन्छ तर चाहिँ के फर्ममा दिन्छ? इरेसनल फर्ममा दिन्छ भने त्यसको नेक्स्ट रुट भनेको माइनस गर्दा, जस्तै a plus under root b आयो भने a minus under root b भनेको नेक्स्ट रुटको भ्यालु हुँदो रहेछ भन्ने कुरा थाहा पाउँछ। त्यसै गरेर कम्प्लेक्स नम्बर दियो भने एउटा मात्रै रुट दिएको छ भने अर्को रुट्स भनेको त्यसैको नेगेटिभमा हुँदो रहेछ भन्ने कुरा पनि बुझियो, राइट? ओके, सो नेक्स्ट एउटा चाहिँ फाइनल क्वेसन हामीले सल्भ गर्न सकिन्छ। नेक्स्ट लेभलको क्वेसन सोधिने भनेको, नेक्स्ट टाइपको क्वेसन सोधिने भनेको के छ भन्दा यदि 5x square minus 30x plus k equals to 0 भन्ने एउटा क्वाड्रेटिक इक्वेसन छ र के को भ्यालु कति हुँदाखेरि चाहिँ दुईटा रुट्सहरू इक्वल हुन्छन् भनेर चाहिँ कन्डिसन दिएको छ। फर्स्ट हाम्रो बेसिक थिङ के हुन्छ? Ax square minus bx plus c equals to 0। X square plus bx plus c equals to 0 भनेको क्वाड्रेटिक इक्वेसन छ। योसँग कम्पेयर गर्दा हामी ए को भ्यालु कति आउँछ? 5 आउँछ। बी को भ्यालु चाहिँ कति आउँछ? Minus 30 and c equals to k। यसरी चाहिँ भ्यालु फाइन्ड आउट गर्न सकिन्छ ए बी एन्ड सी को। नाउ अब नेचर्स अफ रुट्स भनेको के छ त भन्दा नेचर्स अफ रुट्स, रुट्सको नेचर हेर्नुहोस् है, एकदम बेसिक थिङ छ, तर चाहिँ बुझेन भने हामीलाई चाहिँ 2 नम्बर जान सक्छ, मेबी 5 नम्बर पनि जान सक्छ हाम्रो। सो नेचर्स अफ रुट्समा के भनेको छ? दुईटा रुट्सहरू इक्वल हुने कन्डिसन छ भनेको छ। कहिले कन्डिसन इक्वल हुन्छ त रुट्स भन्दा जब b square minus 4ac equals to 0 हुन्छ है। Two roots are equal when b square minus 4ac equals to 0 है। यदि b square minus 4ac को भ्यालु चाहिँ 0 हुन्छ भने at that time the roots of given equation will be equal. So b square is minus 30 square Minus 4 into a 5 into c is k equals to 0, right? So 30 square will be 900. 900 minus 20 into k is 20k equals to 0. Okay, so 20k equals to minus 900, k equals to minus 900 divided by minus 20, k equals to 45. K को भ्यालु चाहिँ 45 हुँदा यो गिभन इक्वेसनका रुट्सहरू चाहिँ के हुन्छ, इक्वल हुन्छ भनेर चाहिँ हामीले फाइन्ड आउट गरिसकेका छौँ। यस्तै हाम्रो चाहिँ तिनवटा डिफ्रेन्ट लेभलका क्वेसनहरू क्वाड्रेटिक इक्वेसनको फर्ममा सोध्ने गरिरहेको छ बेसिकमा है। यो चाहिँ इन्ट्रोडक्सन टु क्वाड्रेटिक इक्वेसन छ। यसपछिको च्याप्टर भनेको हाम्रो application of quadratic equation in economics and finance भन्ने टपिकमा चाहिँ छुट्टै लेभलका क्वेसनहरू, लङ क्वेसनहरू हामीले डिस्कस गर्नेछौँ। यो चाहिँ बेसिक इन्ट्रोडक्सन पार्टमा थ्री डिफ्रेन्ट टाइप्सको क्वेसन सोधिँदैछ। एउटा चाहिँ इक्वेसन दिन्छ, इक्वेसन दिएको केसमा हामीले चाहिँ अननोन भ्यालु एक्सको भ्यालु चाहिँ फाइन्ड आउट गर्ने भनिहाल्यो। अर्को चाहिँ सेकेन्डमा रुट्स, नेचर्स अफ रुट्स, हामीलाई चाहिँ इक्वेसन दिएको हुन्छ, इक्वेसन दिँदाखेरि त्यो रुट्सको नेचर कस्तो छ त भन्ने कुराहरूको टाइप्सको क्वेसन सोध्छ, जसमा b square minus 4ac is greater than 0 आयो भने रुट्सहरू रियल एन्ड डिस्टिङ्क्ट हुन्छन् भन्ने कुरा हामीले बुझिसकेका छौँ। र b square minus 4ac is equals to 0 आयो भने चाहिँ रुट्सहरू रियल एन्ड इक्वल हुँदो रहेछ। र b square minus 4ac is less than 0 आयो भने चाहिँ हाम्रो गिभन रुट्सहरू कम्प्लेक्स फर्ममा हुन्छ, कम्प्लेक्स नम्बर फर्ममा हुन्छ, मिन्स ए प्लस आइबीको फर्ममा हुन्छ अथवा ए प्लस आयोटा बीको फर्ममा हुन्छ र डिस्टिङ्क्ट भनेको फरक फरक हुन्छ भ्यालु। अब रिलेसन बिट्विन the roots, दुईटा रुट्स बिचको सम्बन्ध कस्तो हुन्छ त भन्दा अल्फा प्लस बिटा, दुईटा रुट्स भनेको एउटा अल्फा छ एउटा चाहिँ बिटा छ। अल्फा प्लस बिटा गर्दाखेरि चाहिँ हाम्रो के छ, माइनस बी बाई ए गरेर चाहिँ अल्फा प्लस बिटाको भ्यालु फाइन्ड आउट गर्न सकिन्छ। त्यसै गरेर दुईटा रुट्सको product alpha into beta will be c by a भन्ने कुराहरू हामी 4 नम्बरमा सिकिसकेका छौँ। त्यसै गरेर quadratic equations when roots are given, यदि हामीलाई चाहिँ रुट्स दिएको छ एट that time त्यो रुट्सको क्वाड्रेटिक इक्वेसन के हुन्छ भनेर फाइन्ड आउट गर्ने तरिका भनेको हामीसँग के छ, जेनरली रुट्सको फर्मुला के हुन्छ भन्दा x square minus alpha plus beta x plus alpha into beta equals to 0 गरेर हामी चाहिँ गिभन रुट्सको इक्वेसन फाइन्ड आउट गर्न पनि सिकिसकेका छौँ। ओके, ल